नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ DCTV र पूजा फिल्म्सको संयुक्त प्रस्तुति the kidnapping show with आम्बो। विशेष गरी यो the kidnapping show with आम्बोमा विभिन्न सेलिब्रिटी विशिष्ट व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्छौँ। त्यसै रमाइलो कुराकानीको अन्तरालमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो हेर्दाखेरि डेन्जर, म्युजिक भिडियोका नायक तथा चलचित्रका भयानक खलनायक बसन्त तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर चाहिँ एकदम बोल्ड एक्सन नायक हैन, एकदमै तपाईलाई मैले हेरिरहेको छु, तपाईको लुकहरू चाहिँ एकदमै भयानक छ, आर्म्सहरू पनि डेन्जर छ। तपाईको जीवन चाहिँ कस्तो चलिरहेको छ?
अब अहिलेसम्म सबै राम्रै छ, राम्रैसँग भइरहेछ, जो हाँसी खुसी छ फ्यामिली, बाहिरी अब व्यवहारिक हिसाबले पनि राम्रै चलिरहेछ, खुसी छु, राम्रो छु।
सर चाहिँ यो मुभीहरूमा खलपात्रको क्यारेक्टर गर्नुहुन्छ हैन, तपाईको जुन नर्मल जीवन र फिल्मी जीवनमा चाहिँ के फरक छ?
हजुर। नर्मल जीवनमा अब आफ्नो एउटा व्यवहारिक हिसाबले चलिन्छ भने फिल्ममा एउटा कलाकार भएपछि जस्तो पनि अब सिचुएसनलाई अब चाहिँ आफूले प्ले गरेर त्यसलाई चाहिँ दर्शक सामु लानुपर्ने हुन्छ।
हजुर हजुर,
फिल्मी लाइफ र रियल लाइफ त अलिकति फरक त फरक नै हुन्छ।
फरक हुन्छ।
हजुर हजुर
विशेष गरी तपाईँ दर्जनौँ फिल्महरूमा अभिनय गरिसक्नु भएको छ, मार धाड काट भन्ने कुराहरू हुन्छन् होइन, तपाईँ हेर्दाखेरि पनि अब यो डरलाग्दो है आर्म्सहरू होइन, यो मलाई चाहिँ त्यो छेउमा आउन एकदमै डर लागिरहेछ है, म अलिकति डिस्टेन्स राखेर बसिरहेको छु होइन।
हजुर हजुर। हजुर, होइन ठिक छ। हजुर हजुर।
मलाई चाहिँ त्यो फिल्ममा जस्तो एक्सनले चाहिँ त्यसरी चाहिँ डराउन यहाँ चाहिँ नदिनु होला होइन। विशेष गरी म एकदम डराउँदै तपाईँलाई क्वेसन गरिरहेको छु है। विशेष गरी तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड हो।
म्यारिड।
हजुर
तपाईँ फिल्महरूमा एकदम रेप सिन हुन्छ होइन, अनि अब काटमार सिन हुन्छ, तपाईँको घरमा चाहिँ तपाईँको फ्यामिलीहरूबाट त्यस्तो कुनै नेगेटिभ सेन्स कहिले तपाईँ यस्तो गर्नुहुन्छ यो गर्नुहुन्छ भनेर कहिले डराउने या यसो घरतिर होइन त्यस्तो अरू अन्य तपाईँको छरछिमेकीहरू डराउने त्यस्तो दिन कहिले आएको छ?
हजुर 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 हजुर। त्यस्तो त छैन, किनभने म फिल्म लाइफमा जे छु रियल लाइफमा त्योभन्दा ठ्याक्कै उल्टो छु।
हजुर,
एउटा सिकाको दुईवटा पाटो भने जस्तै म फिल्म क्षेत्रमा एउटा पाटो गर्छु भने यो चाहिँ पारिवारिक र अनि समाजमा चाहिँ अर्को पाटो।
उल्टो हुनुहुन्छ। हजुर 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 हजुर
म एउटा सिकाको दुईवटा पाटो जस्तै हो, एउटा फिल्मी क्षेत्र एउटा रियल लाइफको। त्यसमा चाहिँ म जुन फिल्म क्षेत्रमा गर्छु मान्छे काट्ने, मार्ने, लड्ने, हिरोसँग जुझ्ने, हिरोइनलाई रेप गर्ने, त्यो एउटा नाटक भयो।
हजुर।
रियल लाइफमा भनेको चाहिँ एउटा व्यवहारिक हिसाबले जान्छु म, खासै त्यस्तो छैन। मेरो वरिपरिको टोल छिमेकीले पनि यो मान्छे चाहिँ ग्रेट छ, गुड छ भन्छ। फिल्ममा जे भए पनि रियल लाइफमा राम्रो छ भन्छ।
तपाईँ रियल लाइफमा एकदम फरक व्यक्ति होइन, एउटा नाम इज्जत प्रतिष्ठा भएको व्यक्ति।
हजुर एकदमै। हजुर हजुर
विशेष गरी तपाईँको जुन वाइफ हुनुहुन्छ अघि भनिसक्नुभयो, उहाँसँग लभ म्यारेज भएको कि एरेन्ज म्यारेज?
हजुर। मेरो यो लभ म्यारेजै हो, लभ म्यारेज हो।
लभ म्यारेज हो।
त्यो भएर जोस राम्रो छ। अब हरेक कुरामा सपोर्ट गर्छ, अन्डरस्ट्यान्डिङ छ।
हजुर हजुर,
मेरो हरेक कुराहरू हरेक कामहरूमा सपोर्ट गर्छ।
सपोर्ट गरिरहनु भएको छ।
एकदम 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 एकदम।
मैले चाहिँ तपाईँले यो सोध्नुको कारण के भने फिल्मसँग चाहिँ अब होइन त्यो फिल्ममा हेरेको मान्छेहरूलाई चाहिँ त्यो साँच्चीकै रियल लाइफमा चाहिँ त्यो थिङ्किङ हुनसक्छ, उहाँले चाहिँ तपाईँसँग लभ कसरी गर्नुभयो भन्ने कुरा मलाई अलिकति आश्चर्य लागेको कुरा होइन।
हजुर हजुर।
त्यो चाहिँ त्यस्तो भएन। तपाईँ फिल्म खेल्नुभन्दा अगाडि बिहे गर्नुभएको या पछि?
फिल्म क्षेत्रमा लागिसकेको थिएँ हजुर त्यतिखेर म
हुँदाहुँदै? हजुर, त्यही त, त्यस्तो त्यहाँ देख्दा देख्दै पनि सायद उहाँले चाहिँ चलचित्र क्षेत्रमा यस्तो हुन्छ, रियल लाइफमा चाहिँ रियल लाइफको हिरो हो उहाँ चाहिँ भन्ने कुरा चाहिँ उहाँलाई हजुर त्यो बुझेर।
त्यही बुझेर हो। जस्तो मैले मेरो वाइफसँग लभ पर्नुभन्दा अगाडि नै 3-4वटा भिडियो फिल्महरू, त्यति बेला चाहिँ भिडियो फिल्म खुब चल्थ्यो।
हजुर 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 हजुर
भिडियो फिल्ममा खलपात्र क्यारेक्टर गरेको थिएँ, कस्तो परिबन्ध भन्ने, the martial art, यस्तै यस्तै भिडियो सर्ट त्यो भिडियो मुभीहरूमा गरेको थिएँ।
हजुर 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 हजुर
त्यसपछि सिरियलहरू गर्थेँ म, कसलाई आफ्नो भनौँ भन्ने सिरियलमा गरेँ।
हजुर
त्यसपछि प्रभु फाइनेन्सको लाउरे भनेर एडभर्टाइज खेलेँ।
हजुर हजुर हजुर
त्यस पछाडि वेब सर्फर इन्टरनेटको सुपरम्यान भनेर उडेको थियो, नेपालको एउटै मात्र एड छ त्यो सुपरम्यान भनेको, त्यो मै हो उड्ने।
हजुर हजुर हजुर, सुपरम्यान बनेर तपाईँले चाहिँ त्यत्रो त्यो रिस्क पनि बोक्नुभयो।
हजुर, अब त्यो रिस्क भन्दा नि एउटा आफ्नो नामको लागि एउटा हुन्छ कि भनेर गर्ने हो।
हजुर, हुन त अब तपाईँ एउटा हजुर तपाईँ अब एउटा चाहिँ खल पात्र जस्तो अभिनय गरिरहेको मान्छे रिस्कसँग त के है, के ठुलो कुरा हो।
अनि हजुर, रिस्क त अलिअलि लिनै पर्छ कुनै पनि चिजमा, चाहे फिल्म क्षेत्र होस् चाहे बाहिरी काम होस्, कुनै पनि काममा अलिकति रिस्क बिनाको काम त्यति मजा पनि आउँदैन, रिस्क उठाउनै पर्छ।
हजुर हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
खतरासँग खेल्न चाहिँ मजा आउँछ तपाईँ।
अलिकति त्यो त डेफिनेटली खेल्नै पर्छ।
हजुर, साँच्चीकै तपाईँ अब भन्नुभयो खतरासँग खेल्न मजा आउँछ होइन, तपाईँ यो मारकाट अघि मैले भने जस्तै फिल्ममा चाहिँ मारकाट गर्ने मान्छे रियल लाइफमा त्यसरी कसैलाई कहिले काहीँ ड्राङ ड्रुङ दिएको त्यस्तो अवस्था छ कि छैन?
हजुर हजुर। त्यो छैन, आजसम्म मैले त्यस्तो टाइम पनि गरेको छैन र गर्नु परेको छैन।
हजुर हजुर
किनभने अब एक त आफू अनुसारकै चाहिँ सर्कल हुन्छ, भेटघाट हुन्छ, साथी सङ्गत हुन्छ।
हजुर हजुर हजुर।
त्यो भएपछि आफ्नो कुन सर्कलको हो त, आफ्नो व्यवहार के छ त, त्यो हिसाबको मान्छेहरूसँग भेटघाट भएपछि अनि खासै त्यस्तो झैझगडा गर्नुपर्ने आवश्यक पर्दैन रहेछ।
हुन त तपाईँको यस्तो ज्यान छ, सिक्स प्याक छ, आर्म्स छ होइन, त्यस्तो परिआएको खण्डमा चाहिँ होइन हामी प्राय नेपालीहरू त अलिकति ज्यान स्यान अलि सुकेको त्यस्तो हुन्छ प्राय होइन, मेन्टेन नगर्ने या भुँडी निस्केको यो हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले हे गरेर खोलिदिनु भयो भने त होइन त्यो त्यत्तिकै भागिहाल्छ होइन, त्यो गर्ने अवस्था नै आउँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन।
हजुर।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्योभन्दा पनि यो शरीर चाहिँ के को लागि बनाइन्छ भने एउटा आफूलाई हेल्दी राख्नको लागि।
शरीर भन्ने बित्तिकै मलाई एउटा चाहिँ तपाईँलाई क्वेसन गर्न मन लाग्यो, तपाईँ के खानुहुन्छ यस्तो ज्यान?
हजुर।
मलाई पनि यसो हेर्नु नि, यस्तो निस्किसक्यो है, यसो यो बनाउनु पर्यो अलिकति, मेरो पनि यसो इच्छा थियो तपाईँ जस्तो बन्ने, के खानुहुन्छ अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न, के खानुहुन्छ तपाईँले?
हजुर। मैले पनि खाने नर्मली हजुरहरूले जस्तै खाना हो, दाल सब्जी होइन।
हजुर, यो ज्यान कसरी बन्यो? हजुर
अब नर्मली हामी नेपाली खाना जे खान्छौँ त्यही खाने हो। यसलाई चाहिँ अलिकति मेन्टेन गर्न के भने हामी अल्छी नगर्ने, एक्सर्साइज एभ्री डे 2 our होइन, 1 our 30 minute त्यस्तो 1.5 घन्टा 2 घन्टा एक्सर्साइज रेगुलर डेली गर्ने।
हजुर हजुर हजुर। A
5-6 महिनामा हजुरको मेरोभन्दा राम्रो हुनसक्छ त्यो मजाले।
ए हो र? हजुर हजुर
किनभने पहिला म पनि एकदम लुरो पातलो थिएँ।
हजुर हजुर।
पहिला पहिला म जुन बेला गेम खेल्थेँ त्यो गेम खेल्ने बेलामा चाहिँ म झन्डै त्यही 45-48 केजीको थिएँ होला।
ए ए ए ए हजुर
ठुलो खाले हुरी बतास आयो भने उडाउने खालको थिएँ। अनि बिस्तारै मेरो त्यो गेम सकेपछि, कराते सकेपछि त्यसमा फर्स्ट डान लिएँ मैले, ब्ल्याक बेल्ट पास गरेपछि म गेम छोडेर जिम गर्न थालेँ।
हजुर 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 हजुर। ए ए ए हजुर हजुर
किनभने त्यतिखेर चाहिँ हार्ड एक्सर्साइज हुन्थ्यो। अहिले चाहिँ नर्मली यो चाहिँ के भने सुखको एक्सर्साइज, त्यतिखेर दुःखको हुन्थ्यो।
हजुर हजुर
यो गेममा जित्नुपर्छ, मैले सर्टिफिकेट लिनुपर्छ, म चाहिँ एउटा ब्ल्याक बेल्ट बन्नुपर्छ भन्ने सोच राखेर हार्ड ट्रेनिङ गर्थेँ, 3 घन्टा 4 घन्टा पनि डाइट पुग्थेन, लुरो।
हजुर
अब अहिले चाहिँ के छ, जिउ हल्का राम्रो बनाउनुपर्छ, मेन्टेन गर्नुपर्छ आफ्नो शरीरलाई भन्ने हिसाबले रेस्ट पनि भयो।
हजुर हजुर
खाने कुराहरू चाहिँ त्यही नर्मली खानाहरू खान्छु, अनि डाइटमा त्यही बोइल गरेर आलुहरू खान्छु, अन्डाहरू
हजुर। तपाईँलाई एउटा क्वेसन, जस्तो जीवनमा तपाईँ एउटा नर्मल व्यक्ति हुनुहुन्थ्यो पहिला, तपाईँलाई म्युजिक भिडियोका नायक मोडल भनेर चिन्नुहुन्छ कति दर्शकहरूले होइन, अनि तपाईँलाई खलपात्र भनेर पनि अब धेरैले चिन्नुहुन्छ दर्जनौँ फिल्महरूमा होइन।
हुन्छ। हजुर हजुर हजुर
अघि त मैले डराउने कुरा गरेका थिएँ, त्यो जस्ट दर्शकहरूलाई बुझाउने कुरा मात्रै थियो होइन।
हजुर हजुर।
तपाईँलाई विशेष गरी तपाईँलाई फ्यान फलोवर्स जुन नर्मल लाइफ र अहिलेको लाइफमा कतिको फरक पाउनु भएको छ?
त्यो चाहिँ एकदमै धेरै फरक, खुसी लाग्छ अहिले।
हजुर हजुर
जुन बेला अब फर्स्ट फर्स्ट टाइममा म मिडिया क्षेत्रमा लाग्दाखेरि मलाई कसैले चिन्थेन।
हजुर हजुर।
अहिले मिडियामा लगभग धेरै ठुला व्यक्तिहरूले अब चिन्नुहुन्छ उहाँहरूले, ए फलाना भने चाहिँ बसन्त तामाङ है, हजुर मोडल, हजुर भनेर उहाँहरूले एकदमै खुसी लाग्छ।
ए हजुर हजुर। बसन्त तामाङ एउटा खलपात्र, एउटा चाहिँ मोडल भन्दाखेरि खुसी लाग्छ फ्यान फलोवर्सहरू। हजुर हजुर
अनि त्यति अब अहिले तत्काल अब फेसबुककै कुरा गरौँ, पहिला पहिला फेसबुकमा आफूले फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्थ्यो अरूलाई, अरूले एक्सेप्टै गरिदिँदैन थियो, त्यतिखेर दुःख लाग्थ्यो।
हजुर हजुर। पठाउनु पर्थ्यो, अहिले चाहिँ लाइन लागेर है। हजुर हजुर हजुर।
अब अहिले दिनको 300-400 फ्रेन्ड रिक्वेस्ट आउँछ, अनि त्यो चाहिँ अनि आफूले फिल्टर गरेर 50-60 जना आफ्नो म्युचुअल फ्रेन्ड छ भने उहाँहरूलाई एक्सेप्ट गर्छु।
फ्रेन्डहरूको हजुर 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 हजुर
अब जस्तो 2-4 जना 8-10 जना छ भने प्रोफाइल खोलेर हेर्छु, चिनेको व्यक्ति हो भने एक्सेप्ट गर्छु, नत्र भए गर्दिनँ।
हजुर हजुर
किनभने एउटा कलाकार भइसकेपछि भोलिको दिन राम्रो नराम्रो मान्छेसँग
हजुर हजुर। नराम्रो कस्तो व्यक्तिहरूले चाहिँ होइन, अब कुन व्यक्तिलाई चुन्ने कुन व्यक्तिलाई।
हजुर एड भएर, हजुर त्यो भएर अहिले चाहिँ आफूले फिल्टर गर्न पाउँछ, त्यो भएर नि खुसी लाग्छ।
हजुर हजुर
फ्यान फलोवरहरू छ, राम्रो छ अहिले।
छ। हजुर हजुर।
जे होस् नर्मल लाइफ र मिडियामा लागेपछिको लाइफ अलिकति धेरै नै फरक छ।
भनेपछि हजुर हजुर हजुर। भनेपछि जीवन भन्ने कुरो जुन कला क्षेत्रमा लागिसकेको लाइफ र नर्मल जीवनमा फरक छ होइन।
हजुर हजुर धेरै धेरै।
अनि मैले तपाईँलाई लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर
विशेष गरी तपाईँ यस्तो खतरनाक व्यक्ति है, ज्यान स्यान बनेको, यो मैले सुनेको छु चक्लेटी भन्दा पनि ज्यान फिगर भएको केटाहरूलाई चाहिँ होइन केटीहरूले फलो गर्ने, फ्यान फलोवर्सहरू त्यसरी बढ्ने भन्ने कुरा चाहिँ मैले जहाँसम्म बुझिरहेको छु होइन।
हजुर
तपाईँलाई चाहिँ के छ? हुन त तपाईँ विवाहित मान्छे, तर पनि तपाईँलाई होइन केटाहरूले बेसी फलो गरिरहनु भएको छ कि केटीहरूले?
हजुर।
समग्रमा भन्नुपर्दा केटाकेटी दुवैजनाको आउँछ है।
दुवैजना। हजुर।
म
यस्तो छैन तपाईँको फिगर देखेर वाह भन्ने टाइपको तपाईँलाई चाहिँ केटीहरूले चाहिँ फलोस गरेर भेट्न चाहन्छु या कुनै त्यस्तो खालको त्यस्तो कुनै छ?
छ त्यस्तो भन्छ, त्यस्तो त छ, तर त्यस्तो भए पनि म आफू चाहिँ किनभने एउटा कलाकार मान्छे जसले पनि अब चाहिँ नि फेसबुकमा हेर्न सक्छ, टिभीहरूमा हेर्न सक्छ, भिडियोमा हेर्न सक्छ, हेरेर मन पराउनु स्वाभाविक कुरा हो।
हजुर हजुर
कसैले मलाई मन परायो राम्रो भन्यो भने म उहाँहरूसँग भेट्नै पर्छ, जानुपर्छ, उहाँहरूसँग चाहिँ म हुलमिल भएर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
ठिक छ, ट्याक्स गर्नुभयो भने, फोन गर्नुभयो भने म कुरा गरिदिन्छु, तर म त्यसरी उहाँहरूसँग टाइम दिएर भेट्न घुम्न चाहिँ जाँदिनँ, किनभने आफ्नो पर्सनल लाइफ भएको मान्छे, एउटा कलाकार मान्छे होइन, त्यो मेरो नैतिकताले पनि अलि दिँदैन।
हजुर, जानुहुन्न। हजुर, पर्सनल लाइफ होइन। हजुर, एकदमै एकदमै। हजुर, दिँदैन। विशेष गरी तपाईँ यो अहिले जुन चलचित्र क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ होइन, अहिले भर्खरै पनि मुभीहरू सक्नुभयो होइन, म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
हाल तपाईँ कुन प्रोजेक्टमा व्यस्त हुनुहुन्छ र के गरिरहनु भएको छ अहिलेको अवस्थामा चाहिँ तत्कालै?
अहिले तत्काल चाहिँ म म्युजिक भिडियोमै बिजी छु।
हजुर हजुर हजुर
भर्खरै हिजो अस्ति हाम्रो यो विश्व नेपालीज्यूको गाना गरेँ एउटा।
हजुर हजुर
अब अहिले पर्सि फेरि सुटिङ छ, आज र भोलि मेरो पर्सनल कामले गर्दा अनि गानाहरू भिडियोहरूमै व्यस्त छु म अहिले।
हजुर हजुर हजुर। ए भनेपछि अहिले म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ फिल्मभन्दा पनि?
हजुर हजुर, फिल्म पनि गरिरहेको छु गर्नलाई।
हजुर हजुर।
दुई तिनवटा मुभी चाहिँ अलिकति भिडियोमा टाइम बढी दिएको भएर नभ्याएरै छोडिदिएँ।
नभ्याएर। हजुर हजुर।
अब तत्काल अब सुटिङ हुन लागेको छ एउटा the prince भन्ने मुभी, त्यसमा पनि म खलपात्रै हुँ द प्रिन्समा पनि।
The prince. हजुर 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 हजुर। त्यसमा पनि पुरै।
हजुर त्यस्तै।
हजुर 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 हजुर।
यो नेप्टे 34 गते चल्दैछ। नेप्टेमा पनि अब हाम्रो दयाङ राई उहाँ र म भिलेन हो, दयाङ दाई मेन भिलेन हुन्छ, अनि त्यसपछि म छु, मेरो अरू दुईजना साथीहरू छन्, हामी चारजना छौँ।
राई हजुर हजुर। ए ए ए ए हजुर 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 हजुर
दया दाईको चाहिँ नि सपोर्टेड हामी त्यसमा।
हजुर। सपोर्टेड क्यारेक्टर उहाँ दयाहाङ राई त अहिलेको चर्चित नायक, उहाँ खलपात्र भएर चाहिँ यो नेप्टेमा आउँदै हुनुहुन्छ।
हजुर, यो 34मा चल्दैछ, उहाँ चाहिँ भिलेन। हजुर हजुर हजुर
भनेपछि त यो फिल्म एकदमै अवश्य पनि दर्शकहरूले हेर्नुहुनेछ। दयाहाङ राई जस्तो व्यक्ति आज खलपात्रमा जुन पहिलो पटक मुभी आउँदैछ होइन, त्यो चलचित्र तपाईँको चलचित्र त्यसले चाहिँ व्यापक रूपमा चर्चा कमाउनेछ, दर्शकहरूले पनि अवश्य हेर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर हजुर।
विशेष गरी डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म डिसिटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्छु भने अब यो डिसी च्यानलबाट चाहिँ नि जति पनि आउँछ यो कलाकारहरूको, जति पनि गायक गायिकाहरूको यो इन्टरभ्यूहरू, योहरू सबै हेरिदिनु होला। हजुरहरूलाई के चाहिँ चित्त बुझ्दैन, के चाहिँ चित्त बुझेको छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। चित्त नबुझेको कुरा कुनै पनि हामीबाट भुलचुक भएको छ भने सजेस्ट गरिदिनु होला कमेन्टमा, र हाम्रो यो डिसिटिभीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।
यहाँले यस्तो व्यस्तताका बावजुद पनि डिसिटिभीमा आएर तपाईँसँगको भलाकुसारी गर्ने समय दिनुभयो, यसको लागि डिसिटिभी हाम्रो सम्पूर्ण टिम धेरै धेरै आभारी छ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्थ्यो, म्युजिक भिडियोका नायक र चलचित्र क्षेत्रका खल पात्र किङ बसन्त तामाङ। फेरि पनि हामी अर्को सेलिब्रिटीसँग यसरी नै रमाइलो कुराकानी गर्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।